हेर्नुहोस्, यो संसारमा कोही पनि तपाईँ हाम्रो शत्रु या मित्र बनेर आएकै हुँदैन। तपाईँ हामीले गर्ने व्यवहार र बोल्ने शब्दले नै हो कसैलाई मित्र या शत्रु बनाउने।
दर्शकबिन, आज वैशाख 26 गते शुक्रबारको दिनबाट दुईवटा नेपाली चलचित्रहरू प्रदर्शनमा आएका छन्। सौगात मल्ल र अनुप विक्रम शाही अभिनीत जार र विपिन कार्की अभिनीत उनको सुइटर। यी दुई चलचित्रहरूले आजको दिनमा बक्स अफिसमा के कति कलेक्सन गर्लान् त? साथै दुईवटा चलचित्रहरूले के कति सो पाएका छन् त? बक्स अफिसमा कसको कलेक्सन कति हुन सक्ला आज पहिलो दिन? यसै विषयमा सबै जानकारी दिनेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। पहिला कुरा गरौँ साथीहरू उनको सुइटर चलचित्रको बजेट र बक्स अफिस कलेक्सनको बारेमा। नेपाल सँगसँगै विदेशका हलहरूमा समेत प्रदर्शनमा आउन लागेको चलचित्र उनको सुइटरको भव्य प्रिमियर सो सम्पन्न भएको छ। रिलिजको पूर्व सन्ध्यामा बुधबार साँझ काठमाडौँको कमल पोखरी स्थित बिग मुभिजमा आयोजना गरिएको 1000 भन्दा बढी अतिथि, कलाकार, सञ्चारकर्मी, राजनीतिकर्मी र शुभेच्छकहरूको उल्लेखनीय उपस्थित रहेको थियो। नवीन चौहानको निर्देशनमा बनेको उनको सुइटर चलचित्रको उक्त प्रिमियर सोमा चलचित्र युनिटबाट प्रमुख कलाकार विपिन कार्की, मेरुना मगर, परीक्षा लिम्बू, एलेक्स पारस, विल्सन विक्रम राई तथा निर्देशक नवीन चौहान सहित सम्पूर्ण टिम उपस्थित रहेको थियो। अन्तर्जातीय प्रेम कथा देखाउन खोजेको उनको सुइटर चलचित्र हेरिसकेपछि अतिथिहरूले चलचित्रप्रति अत्यन्तै सकारात्मक प्रतिक्रिया जनाएका छन्। अभिनेता दयाहाङ राईले यसलाई गजबको कीर्ति भनी उल्लेख गर्दै अभिनय, कथा र निर्देशनको सबै पक्ष सशक्त रहेको बताए। अभिनेत्री केकी अधिकारीले निर्देशक नवीन चौहानको निर्देशनलाई विशेष सराहना गरिन्। कलाकारहरू पनि दर्शकहरूको प्रतिक्रियाबाट खुसी भएको देखिए। विपिन कार्कीले दर्शकहरूको मायाले मन भारी भएको बताए भने मेरुना मगरले चलचित्रले न्यानो माया दिन सफल भएको बताइन्। नव कलाकार एलेक्स पारसले पहिलो चलचित्रबाटै यस्तो प्रतिक्रिया पाउँदा आफू उत्साहित भएको बताए। परीक्षा लिम्बूले त आफ्नो पात्र यति गहिरो भएको बताइन् कि आफू पात्रमै समाहित भएको महसुस भएको सुनाइन्। गीत निर्देशक तथा गायक सुजन चापागाईले प्रिमियरमा उपस्थित सबैलाई धन्यवाद दिँदै चलचित्र अब दर्शकहरूको जिम्मामा रहेको उल्लेख गरे। निर्देशक नवीन चौहानले भने यी आत्मीय प्रतिक्रियाहरूले हामीलाई गहिरो स्पर्श गरेको छन्, जुन शब्दमा व्यक्त गर्न सकिन्न। देशभर 300 भन्दा बढी सो पाएको उनको सुइटरको अग्रिम टिकट बुकिङ सुरु बुधबारबाटै भएको थियो। वितरक गोविन्द शाहीले जानकारी दिएका छन्।
आउलको सोल्टी लेक चढेछ, लेकको हावाले त उडाउँछ है सोल्टी।
यस चलचित्र उनको सुइटरलाई देशकै ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सले काठमाडौँ उपत्यकामा 21 र मोफसलमा 26 गरी कुल 47
तिर्खा लाग्यो भने भन है, जार छानिदिन्छु।
हाम्रोमा चाहिँ यस्तै खालको बिगौती पाइन्छ है दाजु।
सो दिएका छन्। सामाजिक सञ्जालमा चर्चित भइसकेका फूल, मखमली र काफ्ले जस्ता गीतहरूले चलचित्रप्रति उत्सुकता थप बढाएको छ।
हाम्रो काफ्लेहरूको पनि बिगौतीको छुट्टै कथा छ नि। यही बिगौतीको न्युमा बासी काफ्ले र साझी काफ्ले भएको।
आर्टमान्डु परालीको
तिमी चाहिँ कुन काफ्ले?
गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु।
ब्यानरमा बनेको चलचित्र उनको सुइटरको मुख्य भूमिकामा विपिन कार्की, मेरुना मगर, परीक्षा लिम्बू, एलेक्स पारस, विल्सन विक्रम राई, सुनिल पोखरेल, माउत्से गुरुङ, प्रेम सुब्बा, भवानी खपाङ्गी मगर लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र उनको सुइटरले नेपाली समाज र प्रेम कथाको विविधता समेट्ने प्रयास गरेको निर्देशकले बताएका छन्। यो चलचित्रले सेन्सर बोर्डबाट युनिभर्सल सर्टिफिकेट पाएको छ, जसले गर्दा सबै उमेरका दर्शकहरूले चलचित्र हेर्न सक्नेछन्। साथीहरू, यस चलचित्र उनको सुइटरको बजेट करिब 2 करोड रुपैयाँ रहेको भनेर जानकारी प्राप्त भएको छ। चलचित्र बक्स अफिसमा क्लिन हिट हुनको लागि 4 करोडको कलेक्सन गर्नुपर्नेछ। आज चलचित्रले पहिलो दिन बक्स अफिसमा करिब 25 देखि 30 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। बढीमा चलचित्रले 50 लाखसम्म पनि कलेक्सन गर्न सक्ने देखिएको छ, तर अहिले नै ठ्याक्कै भन्न भने सकिँदैन। आजको बक्स अफिस कलेक्सनको रिपोर्ट भोलि बिहान आयो भने हामीले यथार्थ जानकारी दिने नै छौँ। अब कुरा गरौँ साथीहरू जार चलचित्रको बजेट र बक्स अफिस कलेक्सनको बारेमा।
चलचित्र जारको भव्य प्रिमियर सम्पन्न भएको छ। नेपाली भाषीहरूको बाहुल्यता रहेको भारतका दुई सहर सिक्किम र सिलिगुडी प्रिमियर पछि मंगलबार ललितपुरको लाबिम मल स्थित क्यूएफएक्समा विभिन्न तहका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा ग्रान्ड प्रिमियर सम्पन्न गरिएको थियो। मगर समुदायको संस्कृति झल्किने नृत्य सहित सुरु भएको प्रिमियरमा अभिनेत्री मनिषा कोइराला, नेत्री हसिला, अभिनेता विपिन कार्की, अभिनेत्री केकी अधिकारी, निर्देशक प्रदीप भट्टराई, ज्ञानेन्द्र देउजा, दिपेन्द्र लामा, नवल नेपाल लगायतका साहित्यकार र पत्रकारको ठूलो संख्यामा उपस्थिति रहेको थियो। चलचित्र हेरिसकेपछि अधिकांशले चलचित्र जारको तारिफ गरेका छन्। संस्कृति, संस्कार र बहादुरको कथा झल्काउने सिनेमाले प्रेम र वीरता पनि प्रस्तुत गरेको भन्दै प्रशंसा गरिएको छ। चलचित्रमा प्रयोग गरिएको VFX र प्रयोग गरिएका गीत संगीतहरूको खुलेर तारिफ भएको छ। अभिनेत्री मनिषा कोइरालाले जार नेपाली चलचित्रहरूको बढ्दो स्तरको प्रमाण भएको बताइन्। उनले भनिन्, हामीले पछिल्लो समय उत्कृष्ट चलचित्र दिएका छौँ। जार त्यसैको निरन्तरता हो। यसले हाम्रो इतिहास र साहित्यलाई चलचित्रको माध्यमबाट जीवन्त बनाएको छ। प्राविधिक पक्षमा केही चुनौती भए पनि कथा भन्ने शैलीमा हामी विश्व स्तरमा प्रतिस्पर्धा गर्न सक्छौँ। प्रिमियर पछि अभिनेता सौगात मल्लले आफूले 26-27 वर्षदेखि कल्पना गरेको चलचित्रमा काम गर्न पाउँदा निकै खुसी लागेको बताए। चलचित्र जार आजबाट प्रदर्शनमा आएको छ। जार 225 वर्ष अगाडिको कथामा आधारित रहेर बनेको सिनेमा हो। जार साहित्यकार इन्द्रबहादुर राईको ऐतिहासिक कथामा आधारित रहेको सिनेमालाई फुरुवा छिरिङ लामाले निर्देशन गरेका छन्। साथीहरू, 2 देखि 2.5 करोडको बजेटमा बनेको चलचित्र जार बक्स अफिसमा क्लिन हिट हुनको लागि 4.5 देखि 5 करोडको कलेक्सन गर्नुपर्नेछ। चलचित्रको सोहरू हेर्दा आज पहिलो दिन चलचित्रले 15 देखि 20 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने देखिएको छ। अब के कति कलेक्सन गर्छ त्यो भने भोलि बिहान रिपोर्ट आयो भने हामीले जानकारी दिने नै छौँ। साथीहरू, हजुरहरूले जार र उनको सुइटरमा कुन चलचित्र हेर्नुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला।